नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले एकपछि अर्को गर्दै जुन धेरैलाई आश्चर्यचकित तुल्याउने प्रकारका निर्णयहरू सार्वजनिक गरिरहनु भएको छ, त्यसको विश्व राजनीतिमा, विश्व अर्थव्यवस्थामा कस्तो प्रकारको असर पर्ला र नेपालको अर्थ राजनीतिमा कस्तो प्रकारको असर पर्ला, मैले त्यहाँबाट कुराकानी सुरु गरेँ।
आज कुम्भ मेलामा एउटा सानो भगदड भएर केही मान्छेहरू मरे, तर त्यहाँ करोडौँ 10 करोड मान्छे पुगेका छ भन्छन्। त्यहाँको प्रशासनले, त्यहाँको म्यानेजमेन्टले त्यसलाई कन्ट्रोल गरेर अहिले त्यहाँ फेरि स्नान सुरु भएको छ। त्यहाँ मरेका आत्मालाई पहिले श्रद्धाञ्जली दिउँ, त्यसपछि सुरु गरौँ। हेर्नुहोस्, म 5वटा कुराबाट सुरु गर्न चाहन्छु इन्टरनेसनल पोलिटिक्सको विषयमा। पहिलो, जयशङ्करले चाहिँ 21st सेन्चुरीको technology is to empower the human race, not to dominate भनेको छ। एक, अमेरिकामा ट्रम्पको स्वेरिङ इन शपथ ग्रहणमा जाँदाखेरि जयशङ्करले के भनेको छ भनेदेखि मोदीजी मात्रै एउटा यस्तो व्यक्ति हो जो पुटिनसँग पनि कुरा गर्न सक्नुहुन्छ र सँगसँगै जेलेन्स्कीसँग पनि कुरा गर्न सक्नुहुन्छ। मोदी मात्रै यस्तो व्यक्ति हो जो नेतन्याहुसँग पनि कुरा गर्न सक्नुहुन्छ इजरायलको, र इरानको खुमेनीसँग पनि कुरा गर्न सक्नुहुन्छ। त्यस्तै चाइनाको सी र अमेरिकाको ट्रम्पसँग कुरा गर्न सक्ने व्यक्ति मोदी मात्रै हो भन्ने कुरा देखाएको छ। हेर्नुहोस्, पहिले मोदीलाई स्वेरिङ इनमा निम्तो नजाँदाखेरि यहाँ को कति हो हल्ला भयो। त्यसमा मैले तपाईँहरूलाई भन्ने गरेको थिएँ कि अमेरिकाको नयाँ पोलिसी, त्यसमा मैले एउटा जोडिहालेँ, नयाँ पोलिसी भनेको ट्रम्पले भनेको के छ भनेदेखि I want to be a peace maker and unifier, म शान्ति दूत बन्न चाहन्छु र युनिफायर भनेको एकजुट गर्न चाहन्छु, म तोड्न चाहन्न भनेर भनेको छ। यसैको सेरोफेरोमा अहिलेको वर्ल्ड पोलिटिक्स गएको छ। तपाईँसँग मैले एक महिना अगाडितिर कुरा गर्दाखेरि भनेको थिएँ कि अब कन्फ्रन्टेसन होइन, कोअपरेसनमा दुनियाँ जान्छ। त्यही आधारले अस्ति मात्रै ट्रम्पले फोन गरेर मोदीलाई अमेरिका इन्भाइट गरेको छ है। अब यहाँ हामी हेरौँ कन्सिक्वेन्सेस के के हुन सक्छ है। अमेरिकालाई सबैभन्दा उसले इम्पोर्टेन्स के दिएको छ भने आफ्नो अर्थतन्त्रलाई फेरि दह्रो पार्नलाई उसले गरेको छ। त्यसैको आधारले उसले WHOबाट हात झिक्यो, वर्ल्ड क्लाइमेटको जुन एग्रिमेन्ट पेरिसमा भएको त्यसबाट हात झिक्यो। अहिले जति पनि यी आम जनताहरूलाई चाहिँ, गरिब देशहरूलाई चाहिँ उसले लोन दिएको थियो या ऋण दिएको थियो या ग्रान्ट दिएको थियो, त्यो सबैलाई अहिले सस्पेन्ड गरेको छ है। यसको मेन कुरा के छ भन्नुहुन्छ भनेदेखि 70 वर्ष भयो सेकेन्ड वर्ल्ड वार सिद्धिएको, 70 भन्दा बेसी भयो हेर्नु है, करिब 75 वर्ष भयो। यो 75 वर्षसम्म अमेरिका र युरोपियनहरूले, डेभलप्ड कन्ट्रिजहरूले थर्ड वर्ल्ड कन्ट्रिजहरूलाई अनुदान दिँदा दिँदा गर्दाखेरि पनि त्यहाँको नेतृत्व यति भ्रष्ट भयो कि त्यहाँको गरिबी कहिले पनि सिद्धिएन, आत्मनिर्भर भएन। आज दुनियाँ यस्तो अवस्थामा छ कि भोलि गएर यहाँ चाहिँ क्लाइमेटले र यो जुन अनप्लान जुन चाहिँ विकास गर्यो त्यसलाई कन्ट्रोल गरेन भने हामी प्रलयको सङ्घारमा छौँ भनेर भनेको छ। यो गेममा इन्डिया एउटा प्रोमिनेन्ट फ्याक्टर हो। पछि फेब्रुअरीमा जाँदाखेरि के के हुन सक्छ हेर्नुहोस् न। इन्डियन अप्रवासी लाखौँ छन् त्यहाँ जो चाहिँ इलिगली बसेका छन्, त्यस विषयमा कुरा हुन्छ। इन्डियाले म वापस लिन्छु भनिसकेको छ। अमेरिकाले के भनेको छ भनेदेखि जो कम्पिटेन्ट छन्, हामीलाई कम्पिटेन्ट मान्छे चाहिएको छ, यहाँ आएर चाहिँ के अरे साधारण काम गरेर चाहिँ टेररिजम फैलाएर डकैती गरेर हाम्रो जुन सोसाइटीमा चाहिँ खलबली मचाउने किसिमकालाई चाहिँ हामी निकाल्छौँ भनेको छ। त्यसमा एउटा निर्णय गर्छ जस्तो लाग्छ कि जति कम्पिटेन्ट छन्, चाहे तिनीहरू इलिगली किन नजाउन्, तिनीहरूलाई H1 भिसामा चाहिँ दिन्छ भन्ने एउटा त्यो छ। अर्को चिज के छ भनेदेखि जब तपाईँ लडाइँ नै गर्नुहुन्न भनेदेखि जुन आर्म इन्डस्ट्री छ अमेरिकाको, त्यसको सबैभन्दा ठुलो बायर को हो त? सबैभन्दा ठुलो बायर इन्डिया हो। किनभने इन्डिया मात्रै एउटा यस्तो देश हो जसलाई अगाडि बढाएर चाइनासँग या चाइनालाई कन्टेन गर्न सक्छ। इन्डिया मात्रै त्यो देश हो। त्यस कारणले इन्डियालाई उसले 5th generation plain बेच्छ। हेर्नुहोस् अहिलेको लेटेस्ट इन्फर्मेसन, त्यसको कस्ट मात्रै $300 बिलियन हुन्छ, बुझ्नु भएन? त्यसले गर्दाखेरि उसको जुन आर्म्स एन्ड एमुनेसनको जुन चाहिँ इन्डस्ट्री छ त्यसलाई इन्डियन इकोनोमीले सपोर्ट गर्छ। त्यस कारणले मोदी एउटा की फ्याक्टर हो ट्रम्पको गेम प्लानमा हो है। त्यस कारणले यसलाई ओभरलुक गर्न सक्दैन। अब जहाँसम्म हाम्रो कुरा छ, हामी जस्तो थर्ड वर्ल्ड कन्ट्रिजहरूलाई छ, उनीहरूले अब जे जति सहयोग गर्छ त्यो मतलब फाल्तु खर्च गर्ने गरिकन र त्यहाँका नेतृत्वले चाहिँ भ्रष्टाचार गर्नको लागि चाहिँ त्यो पैसा चाहिँ दिँदैन कुनै पनि वर्ल्डले, र त्यो सिधै पर पर्सनमा जानु पर्यो। अहिले पर क्यापिटा इन्कमको बदलामा पर पर्सन अहिले अमेरिकन इकोनोमीमा पनि किन यो इमिग्रेन्ट्सहरूलाई बाहिर पठायो भनेदेखि अमेरिकनहरूले फुल पेमेन्टको हिसाबले, जस्तो अहिले इलिगलहरूले $10 काम गरिराखेको छ पर घन्टा भने र $20 चाहिँ त्यहाँको अफिसियल रेट, गभर्मेन्ट रेट हो भने अमेरिकनहरूले $20 पाउँछ। त्यो $20 पाउँदाखेरि अमेरिकनहरूको आफ्नो इकोनोमिकल स्ट्यान्डर्ड बढ्छ, पर्चेजिङ पावर बढ्छ। पर्चेजिङ पावर बढ्यो भनेदेखि उसले प्रोडक्सन किन्छ, त्यो प्रोडक्सन किन्दाखेरि त्यसले ट्याक्स जेनेरेट गर्छ। यो एउटा यस्तो साइकल हो।
अब अमेरिकाले विशेष गरी वैदेशिक अनुदान जुन रोकाको निर्णय गर्यो र त्यो अध्ययन यो बिचमा गर्ने भनेर जे भनेको छ नि, हो यसले चाहिँ विश्व अर्थ राजनीतिमा कस्तो प्रभाव पर्छ भनिदिनुहोस् त। हुन त धेरै थोरै यहाँले अघि भन्नुभयो।
यसले के गर्छ भनेदेखि अब प्रत्येक देशले आफ्नो अति आवश्यक चिज जस्तो खाना लाउन र बस्न, त्यसबाहेक शिक्षा, प्रिलिमिनरी चिज यो तिनवटा हो। त्यसपछि स्वास्थ्य र शिक्षा, त्यसमा आत्मनिर्भर हुन कर लाग्छ। तपाईँ एकछिनलाई मान्नुहोस्, तपाईँको घरमा अनिकाल पर्यो, तपाईँको देशमा अनिकाल पर्यो भनेदेखि तपाईँले महँगो चिज नखाएर जे छ त्यसैबाट बाँच्न कोसिस गर्नुहुन्छ कि गर्नुहुन्न? मर्न त चाहनुहुन्न नि त। त्यही स्टेजमा अहिले वर्ल्डलाई ल्याएको छ यो चारवटा देश मिलेर, अमेरिका, इन्डिया, चाइना र रसिया गरेर। यिनीहरूले के गर्छ, मैले अघि जयशङ्करको भने नि, टेक्नोलोजीले तपाईँलाई टाइम सेभ गरेर लेटेस्ट टेक्नोलोजी युज गर्यो भनेर भने हरेक ठाउँमा तपाईँले सर्ट टाइममा एउटा रिजल्ट गेन गर्न सक्नुहुन्छ। आजको 21st सेन्चुरीको टेक्नोलोजी नै त्यही हो। अघि यो जुन टेक्नोलोजीले अहिले हामीलाई थर्ड वर्ल्ड कन्ट्रिजहरूलाई डोमिनेट गरेको थियो, त्यो डोमिनेट नगरेर यिनीहरूले सेयरिङ गर्छ। अहिले एउटा हलचल मचिएको छ, तपाईँलाई थाहा छ कि छैन? चाइनिजहरूले एउटा एप निकाल्यो, त्यो डिपसिक भन्ने, म त एक्ज्याक्टली जान्दिनँ। अघि अमेरिकनहरूको सब्सक्राइबिङ $20 छ अरे, चाइनिजको $5 भयो। त्यो कति सस्तो भयो, कति सस्तो भयो। यो 21st सेन्चुरीको टेक्नोलोजी हो। हेर्नुहोस्, यसले टाइम सेभ गर्छ, यसले पैसा सेभ गर्छ। तपाईँले $1 बिलियनले जुन चिज गर्न सक्नुहुन्थ्यो या जुन वेस्टेज हुन्थ्यो, त्यो अब तपाईँले आधी बिलियन होइन कि 1/4मा तपाईँ गर्न सक्नुहुन्छ। जस्तो अहिले यही हाम्रै एमसिसीकै कुरा लिउँ न, जेनरल कुरा के छ भने यो 5 गुणा महँगो छ भन्ने हाम्रा विज्ञहरू भन्दैछन्। नेपाल विद्युत कर्पोरेसनले जतिमा गर्छ त्यसको 5 गुणा बेसीमा चाहिँ यो एमसिसीको छ भने त्यसलाई कर्टेल गर्छ, किनभने त्यही नै हो भ्रष्टाचारको मेन जडो चाहिँ। त्यो बेसी पैसा आएपछि मान्छेले लुट्न थाल्यो र यसले के गरिदिन्छ भने वर्ल्ड स्टेबिलिटी आउँछ। भ्रष्टाचार भएन भनेर भने देश आत्मनिर्भर हुन कर लाग्छ, जनता आत्मनिर्भर हुन कर लाग्छ। यसको काउन्टर बेनिफिट चाहिँ के छ रोहितजी भन्नुहुन्छ भनेदेखि अब जति पनि म्यान पावरहरू जेनेरेट हुन्छ, थर्ड वर्ल्ड कन्ट्री नै हो नि म्यान पावर जेनेरेट गर्ने, त्यो आत्मनिर्भर भयो, खानामा आत्मनिर्भर, स्वास्थ्यमा आत्मनिर्भर र पढाइमा आत्मनिर्भर भयो भनेदेखि स्किल्ड म्यान पावर तयार हुन्छ, जुन चाहिँ 21st सेन्चुरीको लागि आवश्यक छ। मेन चिज यो हो। त्यसले हाम्रो नेपालमा असर के गर्छ भनेदेखि एन्टी करप्सन मुभमेन्टलाई चाहिँ यसले चाहिँ साथ दिन्छ।
यता अब यो जुन निकै महत्त्वका साथ, चासोका साथ र एकदमै विवादित रूपमा हेरिएको एमसिसी जुन परियोजना हो नि, त्यो चाहिँ के होला भन्ने कतिपयको त चासो पनि छ के हुन्छ?
यसको अल्टिमेट एम मैले तपाईँलाई बताइनँ, स्थिरता ल्याउनु र आत्मनिर्भर तपाईँले जनता तपाईँले चाहिँ बनाउनु भयो भनेर भने आतङ्कवादीको जड पनि गरिबी हो नि त, होइन, पिछडापन हो नि त। त्यसलाई अहिलेको नयाँ सोचमा ढाल्न सकेर आत्मनिर्भर खान लाउन र पढ्न र दबाई गर्न अगर मान्छे सक्षम छ भनेदेखि त्यसले आतङ्कवादलाई पनि रोक्छ। मेन कुरा त्यो हो। हेर्नुहोस्, यसले वर्ल्ड अर्डर चेन्ज गर्दैछ। जहाँसम्म एमसिसीको कुरा छ, अब एमसिसीमा यिनीहरूले के गर्छ भन्नुहुन्छ भनेदेखि यो वास्तवमा कतिमा बन्नुपर्ने हो। अहिलेको नयाँ वर्ल्ड अर्डर के छ भने 10 रुपियाँमा बन्ने चिज छ भने नयाँ टेक्नोलोजीलाई युज गरेर त्यसलाई सक्नुहुन्छ 7.5 रुपियाँमा गर्नुहोस्, 11 रुपियाँमा चाहिँ गर्न पाइँदैन। भनेको मतलब तपाईँले जस्तो अहिले हाम्रो पोखराको एयरपोर्ट छ नि त, त्यो 10-11 अरबको एयरपोर्टलाई 30 अरब नगाइदियो, त्यसैमा यिनीहरूले भ्रष्टाचार गर्यो। जब सिस्टम भ्रष्ट हुन्छ, नेता भ्रष्ट हुन्छ, त्यसमा डिप स्टेट भनेको यो जुन के अरे लुटारहरू जुन चाहिँ दुई नम्बरी गर्नेहरू, स्मगलरहरूले कन्ट्रोल गर्छ देशलाई, त्यसबाट मुक्ति पाउँदैछ। हेर्नु,
यसको नेपालको राजनीतिमा पार्ने प्रभाव के हुन्छ त यहाँको?
राजनीतिमा के प्रभाव पार्छ भन्नुहुन्छ भनेदेखि एक त अमेरिकाबाट इलिगल नेपाली आउँछन् होइन, केही नभए पनि 10-15 हजार आउँछन् अघि, र जुन नक्कली भुटानी जुन गएको छ, जो चाहिँ इलिगली विदाउट के अरे पासपोर्ट गएको छन्, नक्कली भुटानी त पासपोर्ट लिएर गएका छन् नि त होइन। त्यो नक्कली भुटानीलाई जब यहाँ पठाउँछ, जसरी वाइट बडीमा फलानो फलानोले यति यति पैसा लियो, यो ठाउँमा लियो, यहाँ त्यसको डेलिभरी भयो भन्ने जुन स्पष्ट रूपले त्यहाँ जुन फैसला गर्यो अमेरिकामा, त्यो भुटानी नक्कली भुटानी शरणार्थीहरू जब त्यहाँबाट डिपोर्ट गर्छ, त्यो सबै इतिहास गरेर यो नेपाल गभर्मेन्टले यस्तो किसिमको निर्णय गरेर फलानो प्राइम मिनिस्टर फलानो गृहमन्त्री हुँदाखेरि यति हजार आए, फलानो प्राइम मिनिस्टर फलानो गृहमन्त्री आउँदा यसरी आयो भनेर यहाँ पोल खोलिदिन्छ। र यो व्यवस्था जसले देशमा अस्थिरता ल्याएको छ, अस्थिरता ल्याउने व्यवस्थालाई चाहिँ विदेशीहरूले फ्याल्ने उपाय त्यो गर्छ।
ट्रम्पको यो निर्णयले यहाँका जो शासकहरूको ढ्याङ्ग्रो मुटुमा बज्ने भयो होइन,
बजेको त छ र त यहाँ मान्छे।
मुटु काप्ने भयो अझ थप।
तपाईँ एउटा कुरा भन्नुहोस् रोहितजी, यो 2 महिनाको दरमियानमा होइन ट्रम्पले मुद्दा के अरे चुनाव जितेको त नोभेम्बरमा हो नि त होइन, डिसेम्बर जनवरी हो अहिले। हेर्नुहोस्, 2 महिनाको बिचमा हाम्रा नेताहरूले एक अर्कालाई गाली गर्नुभन्दा अर्को चिज केही भनेको छ? प्राइम मिनिस्टर जस्तो मान्छेले यो के अरे जुन 75 लाख डिपोजिटर छन्, बचतकर्ता छन् सहकारीको, त्यसको विषयमा बोल्नुपर्ने कि नपर्ने? जुन हामी कहाँमा महँगी भएको छ त्यसको विषयमा बोल्नुपर्ने कि नपर्ने? दुध किसानले पैसा पाएको छैन त्यसको विषयमा बोल्नुपर्ने कि नपर्ने? हाम्रो जुन चाहिँ निर्माण व्यवसायले पैसा नपाएर अहिले निर्माण व्यवसाय रोकिएको छ त्यसको विषयमा बोल्नुपर्ने कि नपर्ने? आज सिमेन्ट उत्पादकले डबल दाम गर्दाखेरि पनि सरकार केही गर्दैन, त्यसको विषयमा म बोल्नुपर्ने कि नपर्ने? प्रधानमन्त्रीले बोल्दाखेरि उसले देश र जनताको लागि आफ्नो नीति, आफ्नो कार्यक्रमको विषयमा बोल्ने हो। प्राइम मिनिस्टरले एकअर्कालाई गाली गरेर बोल्ने होइन, त्यो पोस्टै होइन। हाम्रो प्राइम मिनिस्टरले आफ्नो पोस्ट के हो, मेरो ड्युटी के हो, म प्राइम मिनिस्टर भएर गर्नुपर्ने के हो, त्यो नै हाम्रा नेताहरूले बुझेका छैन।
यस्तो चाहिँ यहाँका प्राइम मिनिस्टर र यहाँका नेताले मात्रै बुझ्दैनन् कि अरू देशमा पनि यस्तै हो?
तपाईँ हेर्नुहोस्, ट्रम्प आएको केही एक हप्ता मात्रै भयो होला, होइन? 20 तारिक आएको, आज 29 तारिक भयो, 9 दिन भएछ। 9 दिनमा चाहँदाखेरि अहिलेको टेक्नोलोजी हेर्नुहोस् न, पहिलेको जस्तो एक ठाउँबाट तपाईँलाई आर्मीलाई सिफ्ट गर्नलाई तपाईँलाई केही नभए पनि 24 घन्टा लाग्थ्यो होला ट्रेनमा जानलाई। अहिले त तपाईँको एयर कनेक्टिभिटी छ, विदिन आवर्स गयो नि, होइन? उसले शपथ ग्रहण गरेको अफिसमा टेक्दाखेरि 10 घन्टाभित्र 100वटा अध्यादेश जारी गर्यो, अर्डर जारी गर्यो। हामी कहाँमा 100 दिन यिनीहरूलाई हामीले चाहिँ हनीमुन मनाउन दिनुपर्ने, हामी कति पछाडि रहेछौँ हेर्नुहोस्। हो कि अब ट्रम्पले काम बाहेक अर्को चिज सोचेको छैन, मोदीले काम बाहेक अर्को चिज सोचेको छैन। मैले अघि कुम्भकै लिउँ न, उसले थाहा पाउने बित्तिकै, मोदीले थाहा पाउने बित्तिकै उसले चिफ मिनिस्टरलाई उठाए, अहिले कन्ट्रोलमा गरिसक्यो। हेर्नुहोस्, यो हो 21st सेन्चुरीको टेक्नोलोजी। किनभने त्यहाँ ड्रोन छ, एआई छ, त्यहाँ सिसी क्यामेरा छ, त्यहाँ तपाईँको कनेक्टिभिटी छ। एकै दिन एकैछिनमा कहाँ के भयो थाहा भयो, ती तुरन्तै मान्छेलाई चाहिँ पुर्याउन सकेर रिलिफ गर्यो। यो 21st सेन्चुरीको टेक्नोलोजी हो। सुतेका छन् कोही? सी सुत्छ होला, पुटिन सुतेको छ होला? उनीहरू त राति सुत्दाखेरि पनि उठाउँछन् त्यहाँ। हाम्रो चाहिँ शुक्ला भएको छ, भोलि बिहान गरौँला भन्छ। यहाँ हेर्नुहोस् त, एउटा टिनको छानामा 4 घन्टा अस्तिको बाढीमा गुहार माग्दाखेरि भिजिबिलिटीको कमी भएर हामीले हेलिकप्टर पठाउन सकेनौँ भनेर भन्ने मन्त्री त यही देशमा छ नि। हेर्नुहोस् त कति जमिन आसमानको फरक। अहिले एउटा अध्यादेश ल्याएको छ, हेर्नुहोस् न फरक। त्यो अध्यादेशमा विरोध गर्न पाइँदैन भनेर कङ्ग्रेसका संसदीय दलको बैठकमा 3 जना बाहिरका विज्ञहरू लिएर आएर यसको फाइदाको विषयमा या के किसिमको बोल्नुपर्ने त्यस विषयमा चाहिँ क्लास लिएको छ। अगर यो राम्रो हो भने र ओली के अरे हाम्रो शेरबहादुरजीले यो राम्रो देशको लागि गरेको हो भने त उहाँले पो सम्झाउनु पर्ने। के कङ्ग्रेसमा पिएचडी गरेका छैनन्, अर्थविदहरू छैनन्, के अरे यी जनताबाट चुनेर आएका हुन् नि, डाइरेक्ट जितेका त घर घर गएर आफ्नो गाउँको त स्थिति तिनीहरूलाई थाहा छ होला नि त। यो भूमि ऐनले के हुन्छ, जङ्गल कसरी मासिन्छ, त्यो चिज नेपालीले बुझेको छैन। जसले मास्छ त्यसले नबुझेर अमेरिका पढेर आएकोले चाहिँ तपाईँलाई चाहिँ वातावरणको विषयमा भन्ने हो र हगि। त्यसले गर्दा के छ भने अहिले हाम्रो जङ्गल सिद्धिँदैछ अहिलेको नयाँ उसमा के अरे यो भूमि ऐनमा। हाम्रो यो 24 खरब रुपियाँ जुन सञ्चित छ र महिनाको जुन 1.5 खरब रुपियाँ आउँदैछ त्यसमा आँखा गाडेको छ। हेर्नुहोस् अघि त्यो चिज त्यो बाहिर निस्किन्छ कि भन्ने हिसाबले तपाईँ यसरी बोल्नुहोस्, यसमा चाहिँ डिस्कसन गर्नु हुँदैन भन्ने हिसाबले कङ्ग्रेसलाई भनिराखेको छ भनेदेखि त कङ्ग्रेसका जुन सांसदहरू हुन् के तिनीहरू चाहिँ घाँस खान्छन् त? हामीले कस्ता मान्छेलाई चाहिँ सांसद बनाएर पठाएका छौँ, कस्ता मान्छेलाई कानुन बनाउनलाई पठाएका छौँ जसले के कानुन बनाउँदैछ त्यो कुरा बाहिर पढेका आएका मान्छेले हामीलाई सिकाउनु पर्ने। नेपालको ज्ञान त नेपालीलाई थाहा हुनुपर्ने हो नि। योभन्दा विडम्बना के हुन्छ? यो कस्तो हो भन्नुहुन्छ भने भगदड मच्दाखेरि जब मान्छे विपरीत दिशामा कुद्छ नि, त्यो गएर किचिएर मर्छ।
अब यो कुराकानीको हामी अन्त्य अन्त्यतिर छौँ। अहिले सरकारले यो सामाजिक सञ्जाल नियमन सम्बन्धी एउटा कानुन बनाउँदैछ हैन, र यो संसदबाट एकदमै छिटो त्यसलाई पारित गरिहाल्ने भन्ने कुरा छ भनेर आइराखेको छ। विशेष गरी सामाजिक सञ्जाल फेसबुक हैन, टिकटक, युट्युब लगायतलाई चाहिँ त्यो नियमन गर्ने, नियमन होइन कि त्यो नियन्त्रणको उद्देश्य छ भनेर आइराखेको छ। केही वर्ष अगाडि सम्भवतः 77तिर हुनुपर्छ, त्यति बेला नेपाली काङ्ग्रेसले चर्को विरोध गरेको थियो यस्तै प्रकारको कानुन सरकारले बनाउँदै गर्दाखेरि, बनाउने भन्दा। अहिले नेपाली काङ्ग्रेस सम्मिलित सरकारले नै किन यसो गरिरहेछ होला र यसको परिणति के देख्नुहुन्छ होला? एकदम छोटोमा मैले अन्तिममा यसो
यो के अरे अध्यादेश र यो सिमिलर चिज हो। यो सेन्सरसिप लाउन खोजेको हो, मान्छेले सत्यता बाहिर नआओस्, यो जनता, यो यसले, यो सरकारले, यो व्यवस्थाले, यो गठबन्धनले गर्ने लुट, यसले गरेको अत्याचार, देशलाई गरेको धोका, त्यो बाहिर नआओस् भनेर सेन्सरसिप लगाउन खोजेको हो। तर अस्तिको 100वटा जुन आदेश गर्यो ट्रम्पले, त्यसमा अमेरिकाको मिडियाबाट सेन्सरसिप हटाइदियो, बाइडनको पालाको सेन्सरसिप हटाइदियो। किन हटाइदियो थाहा छ? किनभने लुकाएर लुकिँदै लुकिँदैन। 21st सेन्चुरीमा तपाईँ जतिसुकै बन्देज निकाल्नुहोस्, यो इन्डिपेन्डेन्ट, यो लुकेर लुक्ने अहिलेको टेक्नोलोजी नै होइन, यो ट्रान्सपेरेन्ट युग हो। त्यस कारणले यो जति लगाउँछ त्यो असादको जुन जसरी भाग्नु पर्यो त्यस्ताले मात्रै लगाउने हो। डिक्टेटरसिपको यो 21st सेन्चुरीमा डिक्टेटरसिप चल्दैन। यो गलत काम गरेको छ। यसले यो व्यवस्था, यो गठबन्धनलाई अझ अन्तको लागि झन् नजिक ल्याइदिँदैछ। मेरो विचारमा यसको अन्त झन् नजिक आउँदैछ।
आफ्नो खुट्टामा आफैले बन्चरो हान्दैछन्।
आफ्नै खुट्टा हातमा हालेर यो सिद्धिने उसमा नजिक पुग्दैछ। यो चाहिँ हाम्रो लागि राम्रो हो।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद।